मन्त्रीज्यू नमस्कार। यो बिचको तलाको मेरो अफिस, मेरो 17 वर्षको परिश्रम अलि
त्यो ल फर्म होइन, कानुन।
हजुर सहकारी रहेछ हजुर। एउटा चाहिँ
सहकारीको घर, सहकारी हो नि यो, सहकारीको चाहिँ घर हो। एउटा कुरियर अफिस थियो, एउटा स्टोर थियो, अर्को तपाईँको चाहिँ ल फर्म थियो, अर्को एउटा अडिट अफिस, चारवटा अफिस थियो, चारवटा अफिस।
उता रोयलतिर पनि आइदिनु पर्यो।
घर कसको हो?
घर चाहिँ यो संस्थाको यतै वरिपरि नै हुन्छ मान्छेहरू, घरवाला पनि। चारवटा मध्ये एउटा चाहिँ मेरो।
ल
अब निरीक्षण गर्नु के देख्नुभयो भनिदिनु न, के देख्नुभयो तपाईँले भनिदिनु न। म हेर्दैछु। अब तपाईँहरूलाई दुःख भयो, पीडा भयो, यो एकदम आपराधिक काम हो। यो कुनै राजनीतिक विषय कुरा होइन, कुनै राजनीतिक दर्शन, राजनीतिक चेतनाको कुरा होइन, नितान्त आपराधिक कुरा हो। यसमा चाहिँ त सरकारले आवश्यक कारवाही गर्छ र सञ्चार गृह लगायत सम्पूर्ण नागरिकको जीवन सुरक्षाका लागि हामी कुनै कसर बाँकी राख्दैनौँ।
प्रहरीले स्थिति नियन्त्रणमा लिनको लागि गोली हान्दै हानेको थियो होइन?
हजुर हजुर हजुर। ओ
तपाईँहरूकोमा दुई राउन्ड
यहाँ हेर्नु न, त्यहाँबाट हानेको, यहीँभित्र नि, यहाँबाट आएछ। हाम्रो अब हामी चाहिँ ढाल भनेको क्या, छेक्नलाई त्यो कभर भनेको क्या।
यो कति कति राउन्ड गोली चलेछ? दुईवटा खोका छ है, तिन राउन्ड चलेछ।
तिन राउन्ड चलेछ होला। अब त्यो अर्को एउटा पनि छ यहाँ चाहिँ।
यहाँ चाहिँ प्रदर्शनकारीहरू आइसके पश्चातको अवस्थामा होला चलेको होइन?
होला, हो त्यही हो, त्यो ठ्याक्कै त्यो देखेको छैन। हजुर
त्यो बेला गोली चल्यो, यहाँ सबैजना भागिसक्नु भएको थियो होइन त्यति बेलासम्म?
हजुर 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 हो हो हो, 3 राउन्ड।
यहाँहरूले चाहिँ दुईवटा चाहिँ भेटाउनु भयो, 3 राउन्ड चलेको थियो गोली।
हजुर,
यो भित्रबाट चले हो कि बाहिरबाट चले गोली? भित्र यहाँ चलेको थियो,
त्यो देख्दाखेरि चाहिँ तपाईँको भित्रबाटै चले जस्तो देखिन्छ कि बाहिरबाट उताबाट आएको नि हुन्छ। होइन, यो भित्रबाट चलेको यो। हो नि, हो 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 हो।
अरू भित्र प्रहरीहरू पनि आउनु भएको थियो, देख्नु भएको थियो
प्रहरी आउनु त्यो मैले न्युजमा देखेको, त्यो न्युजमा देखेँ मैले।
है?
अब म यता पारी बसेर हेरिरहेको थिएँ। ल
भनेपछि ठुलो ठुलो जनधनको क्षतिबाट हिजो चाहिँ बच्यो।
बचियो हजुर। त्यो चाहिँ नभए हामीले जुन खालको जुन हामी पनि अलिकति अब केयरफुलै थियौँ, बाहिरको अब ठुलो माहौल केही हुन्छ भनेर चाहिँ त्यही भएको कारणले हामी
अब त्यत्रो 10 वर्ष जनयुद्धबाट देश भर्खरै तङ्ग्रिँदैछ। अब त्यसरी तपाईँको व्यवसाय, तपाईँको उमा गोलीको खोकाहरू छ, यो हातमा गोलीको खोका बोकेर के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ सम्बन्धित निकायलाई, के भन्नुहुन्छ?
त्यही हो। तपाईँहरूको आफ्नो आफ्नो कारणले, तपाईँहरूको कारणले यो हामी व्यापारीहरूलाई, यो व्यवसाय गर्ने मान्छेहरूलाई, यो सबै मान्छेहरू प्लान विदेश गइरहेका छन्। नेपालमै राखेर मैले त हजारौँ मान्छेलाई काम सिकाएको छु। अहिले मैले साँच्चै 30 वर्षदेखि कति मान्छेलाई काम सिकाएँ होला मैले, त्यति मान्छेलाई काम सिकाएको छु। काम सिकाउँदै मेरा भाइहरूलाई यसरी म यस्तो रोजगार दिएको छु। त्यो चाहिँ नबिथोलिदिनु भए म उहाँहरूलाई धन्यवाद दिन्थेँ। काम गर्ने वातावरण चाहिँ बनोस्।
होइन, प्रत्येक नेपालीको हातमा,
तपाईँहरूको चाहिँ सिसी क्यामेरा पनि चोरेर लगेको अनि सामानहरू
फुटिसक्यो। सिसी क्यामेरा चोरेको होइन हजुर, फुटाएको मात्रै हो।
अनि अरू सामानहरू पनि चोरेर लगेको
सामान त हजुर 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 सामान त रिसेसन भएका जति सबै त्यहाँ हुने जति थिएनन् आउँदा, अब के भन्नु र त्यो हामीले त्यो बोकेर लाने कुरो आएन।
अगाडिको रिसेप्सनमा भएका सामान।
गोली पड्किँदै गर्दा भाग्दाखेरि
सारा नेपाली जनताको हातमा कलम हुनुपर्ने ठाउँमा अब गोलीको खोका, पेस्तोलहरू छ, यसले के सङ्केत गर्छ? देश कतातिर जाँदैछ?
देश कहीँ पनि जाँदैन हजुर। त्यो देश चाहिँ मलाई मेरो हाम्रो देश कहीँ जाँदैन। हाम्रो सगरमाथाको देश हो, सगरमाथा कहीँ जाँदैन भने हाम्रो देश कहीँ पनि जाँदैन। त्यो जो जति झगडा गरे पनि हाम्रो देश भनेको चाहिँ देशै हो। म देश विदेश धेरै घुमिसकेको छु, हाम्रो जति देश कुनै पनि देश लाग्दैन मलाई। र हरेक मान्छेहरू नेपालीहरू यो देशमा फर्केर आउनुपर्छ।
होइन, यो समाज कतातिर जाँदैछ, अवस्था कतातिर जाँदैछ, व्यवस्था कतातिर जाँदैछ?
व्यवस्था अब त्यो खालको जज चाहिँ मलाई आउँदैन हजुर। त्यो खालको जज चाहिँ अब अहिले हजुरहरूले गर्ने हो, अब सरकारले गर्ने हो।
होइन, देश बन्छ, विकास हुन्छ देश यो अवस्थाले?
होइन, गाह्रो छ हजुर, लडाइँ हुन्छ, यत्तिकै चल्छ। अब त्यो त यस्तो छ नि।
हस्, धन्यवाद।
धन्यवाद
यो अलिक।
निर्दोष व्यक्ति हो उहाँ, निर्दोष व्यक्ति हो क्या। न उहाँ कसैलाई ढुङ्गा हान्नु गएको, न कसैलाई केही गरेको।
सरकारले लिएपछि सरकारले गर्नु पऱ्यो नि।
त्यही त उहाँ त निर्दोष व्यक्ति हो नि।
हो नि, सरकारले त
अझै हेर्नुहोस् उहाँको हिम्मत, यत्रो क्षति भएको छ तर स्टाफहरूलाई म तलब दिन्छु भनिरहनु भएको छ, उनीहरू बेरोजगार छैनन् भन्नुभएको छ।
हजुर।
होइन, यो चाहिँ तपाईँको अब भनौँ न, अब यो त अब बाहिर अब आन्दोलन बाहिर प्रोग्राम कार्यक्रम भइरहेको थियो, पछि एक्सिडेन्टली अब तपाईँको बाहिर बिथोलिन थाल्यो। बिथोलिएपछि अब तपाईँको यसरी आयो कि अब तपाईँको यो भित्र त तपाईँको यो टियर ग्यासै टियर ग्यास र तपाईँको चाहिँ तपाईँको त्यो यो त कोही मान्छे बाँच्छ जस्तै स्थिति थिएन।
रेस्टुरेन्ट हो, 81 आएर यस्तो अवस्था
यो मेरै हो। 81 भन्दा पनि सुरु भयो। सुरु भएपछि अब तपाईँको ढोका फोरेर मान्छे पसे, मान्छे पसेपछि आगो लाउन थाले। त्यहाँ आगो बाल्न ठिक पारेको थियो, त्यहाँ पछि आगो बाल्दा चाहिँ तपाईँ सशस्त्रले त्यो आगो चाहिँ निभाइदियो।
हजुरले के रिक्वेस्ट गर्नु भएन?
के
हजुरले के रिक्वेस्ट गर्नु भएन?
रिक्वेस्ट गर्ने माहौल थियो हजुर, माहौल थियो, कोहीसँग बोल्न सक्ने थियो, कहीँ कुरा सुन्ने बेला थियो, थिएन नि हजुर। त तपाईँको हानेको गोलीसँग चाहिँ तपाईँको टियर ग्याससँग चाहिँ रिक्वेस्ट गरेर हुँदैन होइन हजुर। अरू आँखा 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 चिम्लिएर के गर्ने अरू?
जस्तो तोडफोड मात्रै भयो कि लुटपाट पनि भयो?
होइन, भएको छ, अब ड्रिङ्क्सहरू भएको छ, काउन्टर फोरेको छ, कफी मेसिनदेखि सिसी क्यामेरादेखि ल यति कि तपाईँको यो हजुर भएको छ।
तोडफोडसँगै लुटपाट पनि भयो। सर के छ अनुमानित कति क्षति भयो भन्ने केही अनुमानित छ?
होइन, अब करोडभन्दा माथि हुनुपर्छ सबै, भाँडाकुँडादेखि लिएर फुटाउनदेखि लिएर सबै भएको छ।
करोडभन्दा माथि। अरू कुनै चोटपटक तपाईँको स्टाफलाई
त्यस्तो हाम्रो स्टाफलाई कुनै पनि त्यो भएको छैन।
भर्खरै गृहमन्त्रीज्यू आउनु भएको थियो, के भयो कुरा केही भन्नुभयो?
गृहमन्त्रीले बाहिरबाट निरीक्षण गरेर सर निरीक्षण गरेर जानुभयो, अनि त्यति हो उहाँसँग भएको।
केही कुरा राख्न पाउनु भएन यहाँले?
मैले केही म राख्छु भन्ने चाहिँ सोचेको थिएँ, उहाँ त्यताबाट गइहाल्नुभयो। अब कुदेर त्यता जाने भन्दा पनि अब आफ्नो यो ठाउँलाई नै अब सुरक्षित गर्ने हो, अब सफा गर्ने, राम्रो गर्ने, अब चलाउने भन्ने हो।
के छ हजुरको भनाइ सरकारसँग? केही गृहमन्त्री आउनुभयो यहीँ, अब भन्न पाउनु भएन, यहीँबाट भनिदिनुहोस् न, के छ तपाईँ भन्न के
होइन, अब यो त राज्यले कुनै पहल छ, क्षतिपूर्ति छ, त्यो छ भने हामी पहल गर्छौँ, त्यो ठाउँसम्म जान्छौँ। कुनै बाटो छ भने, बाटो छैन भने जाँदैनौँ हामी। जे छ हामीले जे भोग्न पर्छ हामी त्यही भोग्न हामी।
भुङ्ग बनाएको छ यो सबै रेस्टुरेन्टहरू।
पत्रकार जम्मालाई यहीँ यहीँ तर ड्याङ ड्याङको त्यहाँ बसेको उनीहरू।
गएर अनि त्यसपछि उहाँहरूलाई अगाडि उहाँहरूलाई झारेर उहाँहरूको मोबाइल पनि लुटिएको छ अरे, मोबाइल खोजेको छ भन्नुहुन्छ उहाँहरू भाइहरू।
यहाँ कर्मचारीहरूको, यहाँ बस्नेहरूको कारको कतिजना हुनुहुन्थ्यो उहाँहरू?
यहीँ यहाँ कार्गोको अफिस सञ्चालन गर्ने भाइहरू हो उहाँहरूको त हजुर चारजना हुनुहुन्थ्यो अरे, चारजना भाइहरूले उहाँ नि यहाँ ढुङ्गा हानिसकेपछि उहाँहरू चाहिँ आफ्नो सेफको लागि अनि यो
ए चारजना।
उता
सिसाले लाग्छ भनेर उतापट्टि तपाईँको भर्याङमा आड लाएर बसिरहनु भएको थियो अरे। अब गइरहनु पनि अवस्था पनि भएन होइन।
उता गएर बस्यो,
अनि 15-20 जनाले तपाईँको यो च्यानल गेटको चाबी फोडेर, चाबी लगाएको छ, चाबी फोडेर छोटो तानेर अनि माथि गइसकेपछि तपाईँहरू जाउ गर्नुहोस् भन्दाखेरि अनि उहाँ त्यहाँ गएर अनि उहाँलाई त्यो सामान यहाँ झ्यालबाट हुर्याएर यहाँ सबै कति त्यो होइन, अनि ल्यापटप पनि बोकेर आएको छ, ल्यापटप बोकेर देखिरहेको छ, क्लिप छ हामीसँग होइन,
चाबी लाग्यो, चाबी हो, चाबी फोरेर गएर सामान हुत्याएर चाहिँ अनि त्यो उमा चाहिँ आउला थियो अरे त्यहाँ।
क्लिप्स छ है।
त्यस्तो क्लिप छ।
सर यो घर चाहिँ कसको हो खासमा? उहाँ घरधनी चाहिँ कता हुनुहुन्छ
त्यही त यो घर धनी अब म सञ्चालक भने चाहिँ हामीलाई मलाई सम्झिनुहोस् न, यो सहकारी संस्थाको घर हो, हामीले अघि नै भने सुनौलो इन्द्र सहकारी संस्थाको हो। अब तपाईँको अफिसियली रूपमा कति कसो कति सामान थियो भन्ने कुरो उहाँहरू अब चाहिँ विवरण आउला होइन।
भइहाल्यो नि यस्तो
ल फर्मको र अडिट फर्मको भनेको तपाईँको चाहिँ त्यसको भौतिक रूपमा तपाईँको यति क्षति भयो भनेर भन्न सक्ने अवस्था हुँदैन होइन।
भने भन्न सक्नु? सर जब जस्तो यो जुन घटना घट्यो नि, यसको जिम्मेवार चाहिँ तपाईँ कसलाई मान्नुहुन्छ?
होइन, जिम्मेवारी अब तपाईँको यो भनेको कस्तो भने अब एउटा जसले यहाँ कार्यक्रम गरेको छ, कार्यक्रम आयोजकहरूले पनि जिम्मेवारी लिनुपर्छ मेन कुरो चाहिँ, किनभने त्यस्तो उद्देश्यले तपाईँको नगरे तापनि यस्तो हुन सक्ने घटनालाई हेरेर तपाईँको चाहिँ यो ठाउँमा कार्यक्रम गर्नुपर्छ कि पर्दैन, गर्नुहुन्छ कि हुँदैन भन्ने कुरो हो। एकदम आयोजकले एकदम प्रमुख तपाईँको जिम्मेवारी लिनुपर्ने हुन्छ होइन। सेकेन्ड टाइममा तपाईँको के हुन्छ भनेदेखि अब सरकारको जिम्मा भनेको तपाईँको शान्ति सुरक्षा कायम गर्ने हो होइन। शान्ति सुरक्षा कायम गर्ने पनि कतिखेर कहाँ के हुन्छ भन्ने कुरो उहाँहरूले पनि सक्नु हुँदैन होइन। अब यसमा जिम्मेवारी तपाईँको भोलि अब एउटा चाहिँ बनोस्, आयोग बनोस्, कति होस्, कसको क्षति हो, कसको भयो, कसले जिम्मेवारी लिनुपर्ने भनेको चाहिँ त्यहाँबाट निस्कियोस् भन्ने हो हाम्रो माग चाहिँ होइन। अब हामीले त के भनेदेखि हामी त पीडित त भइ नै हाल्यौँ, मैले भनिहालेँ हाम्रो क्षति कति भयो के भयो भन्ने कुरो त अब तपाईँको यहाँ दिएर भनेर साध्य हुँदैन होइन।
पीडित भयो, क्षतिपूर्ति भइहाल्यो।
अब मेन कुरो चाहिँ यसको रेस्पोन्स चाहिँ तपाईँको चाहिँ आयोजकले लिनुपर्छ भन्ने मेरो चाहिँ, किनभनेदेखि उहाँहरूले कार्यक्रम गर्दाखेरि तपाईँको चाहिँ कसैलाई जो उहाँहरूले माग राखेर आन्दोलन गर्नुभएको छ वा कार्यक्रम गर्नुभएको छ, पब्लिकको तपाईँको चाहिँ अब सम्पत्तिमाथि यसरी जुन अब धावा बोलिएको छ, यसरी तपाईँको क्षति भएको छ, त्यो कुरो त उहाँहरूले रेस्पोन्स गर्नु पऱ्यो नि, यसको चाहिँ अब स्वीकार गर्नु
आफैले बुझ्नुपर्ने हो।
भनेपछि आयोजकले चाहिँ यो क्षतिपूर्ति चाहिँ दिनु पर्यो भन्ने तपाईँहरूको कुरा हो
होइन। हामीले अब आयोजकले क्षतिपूर्ति भन्ने कुरो चाहिँ अब हामीले त अब क्षतिपूर्ति त अब एउटा नाम मात्रै होला होइन, अब हामी सम्झिने मात्रै होला, क्षतिपूर्ति दिने भन्ने कुरो चाहिँ आउँछ आउँदैन थाहा छैन होइन। अब दिनुपर्ने त तपाईँको अब सरकारले दिनुपर्ने हो, आयोजकले दिनुपर्ने हो होइन, त्यो कसले दिनुपर्ने अब सम्बन्धित निकायले अब गर्ला नि भन्ने कुरो मेरो चाहिँ
सम्बन्धित। अब क्षतिपूर्ति अब दिनु पनि सक्छ, नदिन पनि सक्छ होइन, अब थोरै राहत दिन पनि सक्छ होइन। अब तपाईँ पहल गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन। पहल त गर्नु पऱ्यो, किनभनेदेखि तपाईँको चाहिँ हाम्रो के हो भनेदेखि तपाईँ जस्तै हाम्रो मैले भने नि जस्तै ल फर्मको हाम्रो त अडिट फर्म के हुन्छ भने सबै डकुमेन्टहरू यहाँ हुन्छ। भोलि तपाईँको सरकारमा त्यो प्रमाणहरू सबै हामीले यहाँ उ गरेका हुन्छ होइन। भोलि त्यो प्रमाण पेस गर्नको लागि तपाईँको के गर्नुपर्ने छैन, क्षति भइसकेपछि त हामीले त अब प्रहरीले हामीले उ गराएर मुचुल्को सबै बनाउनु पर्ने हुन्छ होइन। के के कति कति कम्पनीका थिए भने सबै बनाउनु पर्ने हुन्छ। अब त्यसको तपाईँको क्षतिपूर्ति के दिन्छ सरकारले? तपाईँको दिन्छ त दिँदैन नि त होइन। तपाईँको अब मेरो चाहिँ क्लाइन्ट्सहरूको कति फाइल जसले कति गर्ने चाहिँ उसले त भरेर दिने होइन। अब मेरो भौतिक सामानहरूको कति थियो भनेको तपाईँ उसले दिन सक्ला, त्यति मात्रै कुरा हो होइन। अब तपाईँको हाम्रो अब संस्थाको घरै जलो मेन कुरो हेर्नुहोस्, अब घर तपाईँको भित्र गएर हेर्न सक्नुहुन्छ, कहीँ केही बाँकी छैन, एउटा केही छैन। तपाईँको रेनोभेसन गर्नुको लागि पनि केही बाँकी छैन हेर्नुहोस् तपाईँको।
केही छैन।
अब त्योभन्दा पछाडि यो अब जस्तै स्टेसनरीको गोदाम हो, त्यहाँ माथि गएर हेर्नुहोस्, अहिले पनि तपाईँको चाङको चाङ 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 कति सामान छ त्यहाँ होइन। अब तलको चाहिँ यहाँ सटर नखोलेको पनि तलको केही पनि भएको छैन। त्योभन्दा माथि कार्गोको सामान कहाँ कहाँबाट बाहिर सामान आएका थिए होला, ती सामानहरूको विवरणहरू उहाँहरूलाई अब कहाँ केही पनि थाहा छैन होइन। त्योभन्दा माथि ल फर्म छ, अनि त्यो ल फर्मको पनि त्यस्तै छ। अनि त्यसरी तपाईँको क्षति भएको छ। अब यसलाई चाहिँ कसरी परिपूर्ति गर्ने भन्ने कुरो चाहिँ अब त्यो सम्बन्धित निकायले ध्यान दियोस् भन्ने कुरो मेरो चाहिँ त्यति हो, अरू कुरो होइन।
हो,
के लाग्छ, राजा आउनु हुने अवस्था देखिन्छ सम्भावना?
होइन यो कुरोहरू होइन। अब हामीलाई त्यो राजा आउनु पनि हामीलाई अब काम गरेर खाने मान्छे हो, हामी व्यवसाय गरेर गर्ने मान्छे हो। राजा आउँदा पनि हामी गर्नुपर्छ, राजाले हामीलाई अब मार लगाइदिने होइन। राजा नआउँदा पनि हामीले मार लगाएको छैन होइन। हामी काम गरेर खाने हामीले त्यो राजा आउँदाखेरि के हुने हो र राजा नआउँदा के हुने हो र, हामीलाई केही भन्नु छैन।
राजा नआए पनि खान पाइरहेछ। अनि हो,
हामी राजा आउनुपर्छ भनेर समर्थन पनि छैनौँ, राजा आउनु हुँदैन भने विरोध पनि छैन।
सर यो मोबाइल यसो यसो सार्नु
आएको राम्रो
हुन्छ सर, हस्, धन्यवाद।
सर।
ल thank you.
हजुर चाहिँ यहाँको घरबेटी हुनुहुन्छ?
हामी सञ्चालक हो, मेरो चाहिँ हाम्रो सहकारी संस्थाको घर हो होइन, त्यो हाम्रो
ए सर, अघि गृहमन्त्री पनि आएर जानुभयो
गृहमन्त्रीज्यू आउनुभयो के भन्नुहुन्छ?
हजुर होइन।
होइन, सरस्वती यहाँले पनि भेट्नुभयो, ब्रिफिङ त गर्नुभएको जस्तो लाग्यो।
उहाँको अब एउटा सरकारको होइन, एउटा सरकारको निकायबाट उहाँहरूले अब के कसो अवलोकन गर्न आउनुभयो होइन। भोलि अब तपाईँको चाहिँ यहाँ गएर हिसाबले एउटा गृहमन्त्रीज्यूले पनि अब रिपोर्टिङ गर्नु होला, यस्तो भयो यसो भ्रमण गरेर निरीक्षण गरेर आएँ भन्नु होला उहाँले होइन। अनि त्यसपछि अब तपाईँ के कसो गर्ने भन्ने निर्णय गर्ला, मन्त्री परिषदले गर्ला होइन। अब क्षतिपूर्ति अब के कसो हो यो विवरण माग्ला, त्यतिको क्षतिपूर्ति दिने भनेर त त्यो तालमा भन्ला होइन। त्यसो भने तपाईँको चाहिँ यहाँ के कसो थियो, घर कति क्षति भयो, घरमा बस्ने अफिसहरूमा कति क्षति भयो, एउटा विवरण त माग्ला नि त होइन। त्यसको आधारमा तपाईँको चाहिँ अब क्षतिपूर्ति दिए पनि त्यसरी दिएला होइन। अब त क्षतिपूर्ति दिएन।
यहाँको अपेक्षा चाहिँ के छ?
अनि अपेक्षा भनेको अब सबैको पीडित भइसकेपछि होस् भन्ने कुरो त हुन्छ नि होइन, स्वाभाविकै हुन्छ सबैको त्यो।
त्यो त स्वाभाविकै भयो।
अब त्यो अब अपेक्षा राख्नु स्वाभाविक पनि हो। अब मैले भने नि जस्तै क्षतिपूर्तिको कुरा मैले भने जस्तै ल फर्म र अडिट फर्मको क्षतिपूर्ति के दिने उहाँहरूले होइन।
हो।
तपाईँको अरू अरूको भौतिक सामानहरूको चाहिँ अब मूल्याङ्कन होला अथवा के कसो थियो होला भन्ने होला होइन। अब हाम्रो त तपाईँको जस्तै अब मेरो माथि भनेको ल फर्म र अडिट फर्म हो, त्योभन्दा मुनि ल फर्म मात्रै छ। तिनीहरूको चाहिँ क्षतिपूर्तिको अब त्यो अब के हिसाब किताब त उनीहरूको?
नमस्कार हजुर, नमस्कार।
नमस्ते, मेरो गणेश काफ्ले।
तपाईँको परिचय गराइदिनु। यो घटनाको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ तपाईँ होइन?
प्रत्यक्षदर्शी पनि हो। यहीँ जुन घर तपाईँको जलेको छ त्यो घरको तेस्रो तलामा मेरो अफिस पनि हो होइन। लास्ट our आगो लागुन्जेल म भित्रै नै थिएँ। सुरुमा त अब नर्मलै वातावरण थियो, केही पनि थिएन। म सटर लगाएर, सटरमा चाबी लगाएर माथि तिन तला माथि बसेको मान्छे हो म। पछि उनीहरूले एक्कासी ढुङ्गा हान्न थाले, ढुङ्गाले सिसाहरू सबै झोडामझुम सबै फुट्यो। त्यसपछि उनीहरूले सटर तानेर चाबी फुटाए, चाबी फुटाएर त्यसपछि उनीहरू माथि गए। माथि गएपछि एकजना जुन पत्रकार एकजना मृत हुनुभयो, उहाँ पत्रकार पनि सँगै हुनुहुन्थ्यो। उहाँसँग नै 5-7 मिनट 8-10 मिनट म सँगै नै थिएँ। उहाँहरूले सुती सुती यति मजाले फोटोहरू भिडियोहरू खिचे, उहाँहरूले आन्दोलनकारी क्रियाकलाप गर्नुभएको थियो। ती क्रियाकलापहरूको उहाँहरूले चाहिँ फोटो भिडियो खिचिरहनु भएको थियो। अनि त्यसपछि उहाँलाई मैले पनि भनेको आगो लाग्न लाग्यो जाउँ तल भन्दाखेरि होइन ठाउँ राम्रो रहेछ, म एकछिन भिडियो खिच्छु भनेर उहाँले भन्नुभयो क्या मलाई। त्यसपछि म त आगो लाग्न थालिसकेको थियो, म तल आएँ। त्यसपछि उहाँ चाहिँ माथि नै हुनुहुन्थ्यो। पछि भरे न्युज सुन्दा उहाँ त बित्नु भएछ।
होइन, आगो चाहिँ कसरी लाग्यो यहाँनिर? तपाईँ
आगो त अब कसले लगायो, आन्दोलनकारीहरूले लगायो नि। आगो त आन्दोलनकारीले लगाएन। पहिला तोडफोड भयो, सिसा फुटाए, सिसा फुटाएर उनीहरू चाबी फुटाएर भित्र छिरे। भित्र छिरेर त्यो छिरेपछि उनीहरूको आशंका चाहिँ माथि पुलिस लुकेको छ भन्ने कुरा थियो। अब पुलिस त थिएन होइन, अब म थिएँ माथि।
अनि त्यसपछि पुलिस नभेटाएपछि उनीहरूले अब तोडफोड गर्न थाले, सामान फ्याँक्न थाले। त्यो गरेपछि उहाँहरूले चाहिँ त्यसपछि उहाँहरूले आगो लाउनु भयो।
माथिबाट सामानहरू ड्याम कि ड्याम झरिरहेको थियो, आन्दोलनकारीले झार्यो,
त्यो उहाँहरूले आन्दोलन, हामीले हाम्रो सामान किन फ्याल्नु हो?
आन्दोलनकारीले झार्यो।
आन्दोलनकारीले फ्यालेको थियो।
कतिजना जति घुसेको थियो माथि?
माथि थियो होला 20-25 जना।
20-25जना थिए। त्यहाँ तपाईँहरू कतिजना हुन्थ्यो त?
हामीहरू, म थिएँ, हाम्रो अफिसमै काम गर्ने भाइहरू 3 जना थिए। उनीहरू त चाँडो निस्के, म चाहिँ लास्ट आवरसम्म रोक्न सकिन्छ कि केही गर्न सकिन्छ कि भनेर चाहिँ म चाहिँ लास्ट आगो लाग्नु छ भने म माथि नै बसेको कि।
म जनरल काम गरेर अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक, अन्नपूर्ण एक्सप्रेस अङ्ग्रेजी दैनिक, रेडियो अन्नपूर्ण 94 मेगा र अनलाइन सोसल प्लेटफर्महरूको हाम्रो अफिस रहेको छ। यहाँ हामी काम गरेर बसिरहेको खण्डमा एक्कासी त्यहाँबाट ढुङ्गा प्रहार भयो। ढुङ्गा प्रहार भइसकेपछि हाम्रो कर्मचारीहरू आतङ्कित हुनुभयो। त्यसपछि यहाँबाट जो आन्दोलनकारी जो हुनुहुन्थ्यो उहाँले आन्दोलन गर्दै यहाँ आएर यहाँ पछाडिपट्टिबाट चाहिँ ढुङ्गाले फोरेर अनि बोरामा आगो पेट्रोल छर्केर आगो लगाएर भित्र आगो हाल्नुभयो। हामी यहाँबाट हेर्न सक्छौँ, यहाँ पछाडि गएर हामी हेर्न सक्छौँ। यो बोरामा बनाएर आगो बोरामा पेट्रोल हालेर आगो भित्र हालिदिनु भयो। तल्लो तला भएको हुनाले चाहिँ तल्लो तलामा केही नभएको हुनाले केही भएन। त्यसपछि त्यो माथिल्लो तलामा अलिकति माथिल्लो तला पनि फाल्नुभयो। माथिल्लो तलामा छिरेको भए चाहिँ हाम्रो यो माथिल्लो फ्लोर जम्मै आगो लागि हुन्थ्यो। त त्यो बोरा झऱ्यो तल, त्यो छिर्न पाएन, झऱ्यो। त्यसपछि झरिसकेपछि हाम्रो त्यहाँ गार्डहरूले तल भित्र गएको आगो चाहिँ पानीको फोराले निभाउनु भयो। निभाइसकेपछि अब कर्मचारीहरू माथि हुनुहुन्थ्यो, यो सेकेन्ड फ्लोरमा पनि जम्मै कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरू आतङ्कित हुनुभयो होइन। अनि अब रुवाबासी चल्यो भित्रै, नात नात भन्दा भन्दै यो यसरी घटना घटाइयो। अब आक्रमण गर्नेहरू चाहिँ भर्खरको यङ केटाहरू थिए होइन, एकदम उच्छृङ्खल केटाहरू थिए। अनि त्यसपछि अब हामीले अहिले फुटेजहरू पनि पाएको छौँ। हिजो घोषणा गरेर माइकिङ गरेर ल कान्तिपुर हानौँ, कान्तिपुरपछि अब अन्नपूर्ण हानौँ भनेर माइकिङ गरेरै चाहिँ यहाँ आएको रहेछ। हामीसँग फुटेजहरू पनि प्राप्त छ।
प्रायोजित।
प्रायोजित पहिले प्रि प्लान योजना बनाएर त्यो गरेर आएको देखिन्छ। हजुर
अब तपाईँहरूलाई दुःख भयो, पीडा भयो, यो एकदम आपराधिक काम हो। यो कुनै राजनीतिक विषय कुरा होइन, कुनै राजनीतिक दर्शन, राजनीतिक चेतनाको कुरा होइन, नितान्त आपराधिक कुरा हो। यसमा चाहिँ त सरकारले आवश्यक कारवाही गर्छ र सञ्चार गृह लगायत सम्पूर्ण नागरिकको जीवन सुरक्षाका लागि हामी कुनै कसर बाँकी राख्दैनौँ।
हजुर हुन्छ। अब हामीले पनि हाम्रो तर्फबाट सुरक्षा निकायमा जाहेरी दिनेदेखि लिएर घटनाको बारेमा जानकारी गराएका छौँ होइन, र हामी यो उसको पनि निन्दा पनि गर्न चाहन्छौँ।
ल है, त्रसित गर्ने यो सञ्चार भनेको त लोकतन्त्रको सबैभन्दा ठुलो महत्त्वपूर्ण अङ्ग हो नि, त्यसलाई नै ध्वस्त गर्ने कोसिस भनेको यो लोकतन्त्रकै विरुद्धको चाहिँ त गतिविधि, आक्रमण हो।
हजुर
हामीले त्यसलाई गम्भीरतापूर्वक लिन्छौँ।
हुन्छ।
यो अहिलेको घटनामा पत्रकारहरू पनि त्यो खालको भएको।
चाहिरहेका बाहिर
अभिनिजकर्मी
सुरेश रजकको जसरी बर्बरतापूर्वक हत्या गरिएको छ त्यो विषयमा गृहमन्त्रीको जवाब पत्रकारले मागिरहेका थिए।
हत्या भएको छ, मृत्यु भएको छ, यो विषयमा के भन्नुहुन्छ भनेर उहाँलाई प्रश्न गरेका थियौँ, तर उहाँ यो विषयमा बोल्न चाहनु भएन, उहाँ निस्किनु भएको छ यतिखेर।
देखिएको छ। यति बेला कुनै पनि जवाफदेहिता बिना नै गृहमन्त्री यति बेला यहाँबाट बाहिरिनु भएको छ।